हाँस्नु भयो होइन?
गाला साला पड्काइदिन्छु हिजो चाहिँ।
मम्मी चाहिँ फाइनली मान्नु भयो होइन त मम्मी?
त्यही त।
ल उता फर्किन।
Serial serial serial.
पसिनाले जुम्दा जाने बेला भइसक्यो नजान्न।
So guys, starting online business at the age of 18 is not easy.
So यो So hello guys and welcome back to my channel again. म चाहिँ हजुरहरूको प्यारी रसिली हसिली मन्जिला श्रेष्ठ र आज चाहिँ म स्टार्ट गर्दैछु मेरो भ्लग। अहिले चाहिँ बजिसकेको छ कति हो मलाई थाहा छैन, 11 बज्नु चाहिँ लागिसक्यो। सो अहिले चाहिँ मैले भर्खर भ्लग स्टार्ट गर्न लागेको। ए 10 बजे हो, ए 10 बजे अरे चाहिँ साथीहरू, मलाई चाहिँ 11 बजिसक्यो जस्तो लाग्छ। सो अहिले चाहिँ हामी खाना खान लागेको। आज चाहिँ बाबा हुनुहुन्न, म र मम्मी मात्र छौँ। किनभने बाबा चाहिँ साथीको के अरे एनिभर्सरी पार्टीमा जानुभएको छ होइन। सो हामी मात्रै छौँ है साथीहरू। ल म के के बनाएँ तपाईँहरूलाई देखाउँछु है त आज। ल
गाइस, this is my खाना फर टुडे। यहाँ अन्डा छ, यहाँनिर हेर्नु न, यो मस्यौरा छ, अनि त्यसपछि यो सिमी होइन मम्मी, सिमी छ, अनि त्यसपछि भात छ। ल खाम है त साथीहरू, मस्तसँग खाने हो ल।
सो गाइज, खाना खाएर पनि भ्याइसक्यो। खाना खाएर मात्र हुँदैन नि, बेलुका पनि खानु पर्यो नि। अनि त्यही भएर अब यी भाँडा पनि माझ्नु नै पर्यो। अब म भाँडा माझ्न लागेको ल साथीहरू। भाँडा चाहिँ धेरै छैन हाम्रो, यति मात्रै छ। र टक्क लगाएर अब भाँडा माझिन्छ अनि फेरि तपाईँहरूलाई भेट्नुपर्छ है त ल। सो गाइज, मैले चाहिँ भाँडा माझेर पनि आइसकेँ। फेरि अब चाहिँ म के गर्न लाग्छु भन्दाखेरि टक्क लगाएर हेर्नुहोस् त, मैले चाहिँ के गर्न लाग्छु भन्दाखेरि हल्का टाइपिङ प्र्याक्टिस गर्न लागेको। किन भन्दाखेरि म एउटा एसिसिए स्टुडेन्ट हो र एसिसिएमा चाहिँ सबै कम्प्युटर बेस्ड एक्जाम हुन्छ र अहिले म नलेज लेभलमा हो। नलेज लेभलमा त खासै फरक पर्दैन टाइपिङको, तर स्किल्स लेभलमा पुगिसकेपछि चाहिँ टाइपिङले चाहिँ एफेक्ट गर्न सक्छ तपाईँको एक्जामको मार्क्सलाई। त्यही भएर चाहिँ टाइपिङ सिक्नुपर्छ भनेर चाहिँ मैले अहिले हल्का टाइपिङ सिक्न लाग्छु। म के गर्छु भन्दाखेरि टक्क मैले यहाँ के खोलेँ त, वर्ड खोलिरहेको छु होइन, वर्ड खोलिरहेको छु टक्क लगाएर। अब मैले यहाँनिर हल्का च्याप्टरहरू पढेको छु होइन, च्याप्टरहरू पढेको छु, तब त्यो यत्तिकै लेख्छु, म टाइप गर्छु है त। ल साथीहरू, म एकछिन टाइपिङ गर्छु है त। मैले चाहिँ अघि वर्डबाट पनि गर्दै थिएँ होइन, वर्डबाट पनि गरेँ हल्का चाहिँ, तर वर्डबाट गर्दाखेरि चाहिँ हल्का बोरिङ हुनसक्छ तपाईँहरूको लागि। त्यही भएर म तपाईँहरूलाई चाहिँ एउटा एप भनौँ कि के भनौँ, typing.com भन्ने एउटा एप छ, त्यो एप चाहिँ सजेस्ट गर्छु। त्यसमा चाहिँ के के हुन्छ म देखाउँछु है त ल तपाईँहरूलाई है त।
सो अहिले चाहिँ मैले यसबाट गरिरहेको छु। यसबाट गर्दाखेरि चाहिँ हल्का इन्ट्रेस्टिङ लाग्छ मलाई। सो मैले अहिले ब्याक गरेँ पख्नु है। यस्तो हुन्छ कि यहाँनिर बिगिनर्सको लागि पनि हुने भयो, इन्टरमिडिएट लेभलको लागि पनि भयो, एडभान्स लेभल। म चाहिँ अहिले एडभान्स लेभलको चाहिँ प्र्याक्टिस गर्दैछु, किन भन्दाखेरि मलाई हल्का यति पनि नआउने होइन, हल्का त आउँछ, किनभने मैले पहिल्यैबाट सिकिसकेको थिएँ, हल्का हल्का चाहिँ आउँछ। अनि यसमा चाहिँ तपाईँहरूले आफ्नो हेर्नुहोस् त, यहाँनिर एक्युरेसी पनि देखाउँछ। अनि लाइक यसमा चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ कति मिनटमा चाहिँ कति टाइप गर्नुभयो भनेर पनि हुन्छ। यसको एभरेज टाइम भनेको चाहिँ यिनीहरूले दिने 15 मिनट हुन्छ। तपाईँहरूले टाइम एड गरेर अझै सिक्न चाहनुहुन्छ भने सिक्न सक्नुहुन्छ, तर दिनको 15 मिनट सिक्यो भने पनि धेरै नै हुन्छ नि त। यो एपबाट तपाईँहरूले आफ्नो टाइपिङ प्र्याक्टिस गर्दा, टाइपिङ स्पिड बढाउँदा चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ पनि हुन्छ। त्यही भएर चाहिँ मैले यो एप देखाइदिएको है। टक्क लगाएर एकदम मजा आउँछ, मलाई पनि एकदम मजा लागेर चाहिँ मैले यही युज गर्छु। मैले अघि वर्डबाट गरेको एकछिन हल्का झ्याउ लाग्यो, त्यही भएर योबाट गरिरहेको छु है अहिले चाहिँ। सो गाइज होइन, म चाहिँ टाइपिङ प्र्याक्टिस गरेँ अनि त्यसपछि एकछिन सुतेँ। सो म चाहिँ भर्खर अहिले उठेर यहाँ बाहिर बस्न आएको, बाहिर यो वातावरण हेर्न आएको मलाई, किनभने झ्याउ लाग्यो। My life is not as interesting होइन, अरूको लाइफ जस्तो। हुन त अरूको पनि त्यस्तै होला होइन, तर मेरो पनि त्यस्तो साह्रो इन्ट्रेस्टिङ चाहिँ हुँदैन। सो यस्तै नै हुन्छ कि दिनभरि चाहिँ खाना खाएपछि अल्छी लाग्छ, सुत्न मन लाग्छ, त्यस्तै नै हुन्छ। अनि फेरि एकछिन सुतिन्छ, अनि फेरि एकछिन बाहिर बसिन्छ, बाहिर बस्ने सुत्ने गरेर नै जान्छ मेरो दिन चाहिँ। हेर्नुहोस् त कस्तो राम्रो घाम लागिरहेको छ, घाम भनेको जस्तो घाम नै लागेको छैन होइन, शीतल शीतलै छ के घाम भनेको जस्तो घाम पनि लागेको छैन, यत्तिकै बसिरहेको छु म चाहिँ। अब एकछिन चाहिँ पढ्छु, अब चाहिँ पढ्छु, म पढ्छु भनेर सोचेको छु। आज क्लास पनि गइनँ म, किन भन्दाखेरि मेरो हल्का हेल्थ इस्यु आएको थियो, त्यही भएर म आज क्लास पनि गइनँ। सो यस्तै नै छ साथीहरू।
सो साथीहरू, अब म चाहिँ पढ्न बस्न लागेको होइन। सो म अहिले यहाँ स्टडी टेबलमा पनि आइसकेँ। मैले चाहिँ आज स्टार्ट गर्न लाग्छु बिटीबाट। बिटीबाट पढ्छु भनेर सोचेको थिएँ, किन भन्दाखेरि मैले बिटीको चाहिँ धेरै च्याप्टरहरू कभर गर्नुपर्ने छ, अझै बढी त इकोनोमिक फ्याक्टर पनि कभर गर्नुपर्ने छ। हरेक टाइम मसँग मात्र हुन्छ कि तपाईँहरूसँग पनि हुन्छ होइन, जुन कुरा चाहिँ बढी हामीले इग्नोर गर्छौँ नि होइन, त्यही कुरा चाहिँ बढी आइरहेको हुन्छ है। मेरो अस्ति पनि त्यस्तै भयो। सो मैले चाहिँ इकोनोमिक फ्याक्टर चाहिँ पढ्नु छ र म इकोनोमिक फ्याक्टर चाहिँ पढ्छु भनेर सोचेको छु आज। सो गाइज, अब पढौँ होला, धेरै भयो मोबाइल हेर्ने सुत्ने काम होइन, अब एकछिन चाहिँ पढ्नु पनि पऱ्यो, किन भन्दाखेरि I am doing ACCA, the chartered accountancy course is not easy. Yes, so पढौँ है त साथीहरू, पढौँ, अब चाहिँ अति भयो। सो गाइज, आज चाहिँ म क्लास गइनँ, मैले अघि पनि भनेँ होइन। सो म चाहिँ यहाँनिर रेकर्डेड क्लास हेर्नु लागिरहेको छु। यो चाहिँ हुनुहुन्छ हाम्रो सर, उहाँले चाहिँ हामीलाई एफए पढाउनुहुन्छ, देख्नुभयो ठ्याक्क एफएको आएँ नि होइन। सो अब चाहिँ म ट्याक्क लगाएर एफए पढ्न जाँदैछु, इयरफोन लाउँदैछु, किन भन्दाखेरि कन्सन्ट्रेसन। सो पहिला सुरु चाहिँ म आजको क्लासहरूको रेकर्डेड भिडियो हेर्छु, किन भन्दाखेरि आज म क्लास गएन, मैले अघि भनेँ due to my health issue होइन, समथिङ आएको थियो मलाई, पेट दुखेको थियो। अब किन त्यो भन्नु, पेट दुखेको थियो मलाई, ग्यास्ट्राइटिस भएको थियो होइन। सो त्यही भएर म अब चाहिँ के गर्छु भन्दाखेरि रेकर्डेड क्लासहरू हेर्छु है त। ल साथीहरू, अहिले चाहिँ कति बज्यो, बाई the way कति बज्यो, 1:21 भइसक्यो। मैले अघि एकछिन चाहिँ बिटीको पढेँ, अब एफएको है, अब एफएको। सो गाइजहरू होइन, हाम्रो चाहिँ यहाँ चटपटे भैयाबाट आउँदैछ क्या होइन, चटपटे आयो भनेर आउँदै हुनुहुन्छ क्या। लाइक यहाँबाट यी देख्नुभयो तपाईँहरूले, देख्नुभयो, यहाँ आउँदै हुनुहुन्छ नि, आउँदै हुनुहुन्छ नि, देख्नुभयो। सो गाइजहरू के भन्दाखेरि नि, म चाहिँ मम्मी चाहिँ अहिले सुतिरहनु भएको, म चाहिँ मम्मीलाई के भन्छु भन्दाखेरि मम्मी चटपटे खाऊँ भनेर भन्छु होइन, तर मम्मीले मान्नुहुन्न मलाई थाहा छ, किन भन्दाखेरि मम्मी हुनुहुन्छ है, यहाँ हुनुहुन्छ, मम्मीले भन्छ चटपटे आयो भनेर, तर मम्मी मान्नुहुन्न, किनभने मलाई आज पेट दुखेर मम्मीले मलाई पनि चटपटे खानु भनेर भनेको छ कि मम्मीले। सो म चाहिँ अब मम्मीलाई भन्न चाहन्छु है। ओके मम्मी, मम्मी चटपट आयो, चटपट खाऊँ। म खाऊँ त?
खान्छ। अनि गाला साला पड्काइदिन्छ हिजो त्यो। बारमा बाँध्न पऱ्यो कि।
हाँस्नु भयो होइन। सो साथीहरू, म चाहिँ होइन सिनेल एन्ड रोलेक्सवाला गेम खेलौँ भनेर रोलेक्स भनेको होइन, बोल्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ, त्यो रोलेक्स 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 भन्दो रहेछ है, हल्का टेप लगाएपछि बोल्न गाह्रो हुँदो रहेछ क्या। अनि मैले चाहिँ के भने भने यो जङ्क फुड अलाउड छैन नि त अहिले, किनभने मेरो पेट दुखिरहेछ। सो मैले चाहिँ के गर्नु, पपकर्न चाहिँ जस्तै चिप्स जस्तो भनौँ अनि सिनेल र रोलेक्स खेलौँ भने मम्मी चाहिँ मानिरहनु भएको छैन क्या। हमारे साथ कोई नहीं है खेलने के लिए, क्या करे। सो मम्मी अहिले वासरुम जानुभएको छ, म मम्मीलाई मनाउने ट्राई गर्छु है। Let's see, mummy मान्नुभयो भने तपाईँहरूले भिडियोमा देख्नुहुन्छ, नभए देख्नु हुँदैन। सो सरी गाइज। गाइजहरू, मम्मी चाहिँ फाइनली मान्नुभयो होइन त मम्मी? सो
त्यही त।
मेरो पसिनाले जुम्दा जाने बेला भइसक्यो, नजान्न। सो यो पार्ट चाहिँ मेरो भयो, यो पार्ट चाहिँ तपाईँको भयो। तपाईँ चाहिँ अब तिनवटा चुज गर्नु, सिनेल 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 भनेर म चाहिँ रोलेक्स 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 भन्छ नि होइन। अनि पछि हामी एक एउटा गरेर थुक्ने, अनि तपाईँले अब सिनेल भनेको मैले खाएँ भने मैले चारे, तपाईँले तिनवटा सिनेल भनेको मैले चारे खाएँ भने म आउट हुन्छु, अनि मैले रोलेक्स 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 भनेर तपाईँले चारे खानुभयो भने तपाईँ आउट हुनुहुन्छ नि त। ल उता फर्किन, उता
ल म त के लाग्छ भनेर।
उता फर्किन है, आँखा चिमा गरेर जस्तो गाइजहरू। रोलेक्स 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 आफ्नो याद गर्नु है। ल म यता फर्केँ है।
Serial serial serial.
मैले को फर्स्ट? ल तपाईँ फर्स्ट, मैले के भन्नु चाँडै त्यो गरेर। ल तपाईँ फर्स्ट। कस्तो रहेछ मर्यो, कस्तो रहेछ क्या?
ल त गर अब।
सिनेल सिनेल सिनेल। ल म नि यो तिनवटा खान्छु। एकछिनमा सिनेल पऱ्यो, मेरो तपाईँको पऱ्यो, एउटा रोलेक्स पऱ्यो।
परेन।
ल अबबाट ल कुन चुज गर्नुहुन्छ, कुन चुज गर्नुहुन्छ भन्नु नि छिटो।
के?
रोलेक्स कुन चुज गर्नुहुन्छ?
यो।
सेफ मेरो यो।
सेफ।
सेफ। तपाईँ चुज गर्नु। जुङ्गा झर्न लागिसक्यो। कुन चुज ए यो सेफ।
सेफ।
रोलेक्स। एउटा मात्रै छ, तपाईँको दुईवटा गइसक्यो। के?
सेफ हो।
Safe. Rolex out, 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 out. So I am the winner. ल खानु अब चाहिँ। I am the winner, guys. जुङ्गा नि निस्क्यो, पसिना आएको। मेरो झन् यस्तोतिर धेरै पसिना आउँछ, यस्तो यस्तोमा। ल यता यता। All done, guys, all done. Guys, this is my khaja for today. यो चाहिँ दुध हालेको चिया, त्यसपछि मकै। सो गाइज, मैले चाहिँ खाजा पनि खाइसकेँ मस्तले। अब खाजा खाइसकेपछि म के गर्न जाँदैछु भन्दाखेरि म चाहिँ अहिले भिडियो सुट गर्न जाँदैछु, किनभने हाम्रो एउटा सानो पसल छ, हामीले चाहिँ हल्का अनलाइन बिजनेस गरिरहेको छौँ। मैले भर्खर भर्खर स्टार्ट गरेको। सो त्यसको लागि चाहिँ मैले भिडियो सुट गर्न जाँदैछु। कसरी गर्छु भन्दाखेरि सो टक्क लगाएर यो मेरो लाइटिङको लागि यो युज गर्छौँ, त्यसपछि फोन भयो, अनि त्यसपछि ब्याकग्राउन्डको लागि चाहिँ म यो पर्दा चाहिँ युज गर्छु। सो लुगाहरू चाहिँ यता छ। सो मैले यहाँनिर भिडियो सुट गर्नुपर्ने छ यो ज्याकेट र सुरुवालको। सो गाइज, यसरी चाहिँ हुन्छ है हाम्रो सुटिङ चाहिँ। सो सबैजनाले चाहिँ टिकटकमा नि फलो गर्नु होला है त, हाम्रो यो स्मल बिजनेसलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है त। सो गाइज होइन, starting online business at the age of 18 is not easy, obviously not easy. किन भन्दाखेरि we need to explain our self more होइन इन अनलाइन बिजनेस then पसल गरेर बस्नुभन्दा। किन भन्दाखेरि पसल गरेर बस्दाखेरि चाहिँ कस्टमरहरू आउनुहुन्छ र they will check प्रडक्ट्सहरू होइन हाम्रो पसलको। बट अनलाइन बिजनेसमा चाहिँ त्यो पोसिबल हुँदैन। We have to explain everything detailly होइन, एकदम भिडियोको मार्फतबाट चाहिँ हामीले त्यसरी एडभर्टाइज गरेर चाहिँ हामीलाई एक्सप्लेनेसन दिनुपर्ने हुन्छ। अनि पसलहरू गर्दाखेरि चाहिँ त्यसरी एडभर्टाइज गर्दा पनि people can go there and like check that. तर अनलाइन बिजनेसमा यदि हामीले राम्रो प्रडक्ट ल्याएछ भन्दा पनि, ल्याएछ भने पनि लाइक कस्टमरमा डाउट हुन्छ नि त। त्यही भएर online business is not easy, but केही छैन, हामीले हिम्मत हार्नु हुँदैन। Someday will be on top रे क्या, त्यस्तो हुन्छ है। ल साथीहरू, यही नै हो। सो मैले चाहिँ आज भ्लग यहीँ इन्ड गर्नेवाला छु। यो चाहिँ हल्का मोटिभेसन टाइप के हाहा होइन। सो म चाहिँ भ्लग यहीँ इन्ड गर्नेवाला छु। यदि हजुरहरूलाई मेरो भ्लग मन पऱ्यो भने होइन लाइक गरिदिनु होला। मेरो अब केही कमी कमजोरीहरू छ भने अभियसली कमेन्ट गरिदिनु होला र मेनली मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। So thank you so much. आजको लागि चाहिँ यति नै गाइज होइन। मैले चाहिँ फुल डे गर्छु भनेको थिएँ, बट अब मेरो त्यस्तो खासै केही पनि हुँदैन क्या। अभियसली अब म यो भिडियो सकिसकेपछि म अभियसली हल्का पढ्छु होला आज। अनि त्यही नै हो, मेरो त्यस्तो इन्ट्रेस्टिङ केही छैन। मेरो हल्का सुटिङहरू देखाउँछु भनेर बसेको थिएँ, त्यो भइहाल्यो हल्का मेरो अनलाइन बिजनेसको। सो यदि हजुरहरू टिकटकहरूमा हुनुहुन्छ होइन, हाम्रो चाहिँ पसलको नाम चाहिँ MS collection 715 हो। सो हजुरहरूले त्यसमा फलो गर्न सक्नुहुन्छ र यदि हाम्रो प्रडक्ट मन पऱ्यो भने चाहिँ हजुरहरूले चाहिँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। ल सो गाइज, ल आजको लागि चाहिँ यति नै। ल बाई बाई गाइज।